नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेममा रहेको हाम्रो सी प्रोग्रामिङको बारेमा हामी आज च्याप्टर 3बाट है हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको हाम्रो एक्जाम रिलेटेड क्वेसनहरूमा हेर्दाखेरि अब हाम्रो एकदमै आउन सक्ने सम्भाव्य क्वेसनहरूमा हामी डिस्कस गर्दैछौँ। जुन चाहिँ हाम्रो सिलेबस सी प्रोग्रामिङको सिलेबस हेर्न सक्नुहुन्छ भने अब सी फन्डामेन्टल अब च्याप्टर थ्रीमा रहेको छ। यसबाट हाम्रो कन्स्ट्यान्ट भेरिएबलबाट 2 मार्क्स सोधेको छ, आइडेन्टिफायर र किवर्डबाट सोधेको छ र हाम्रो क्वेसन नम्बर 2 र 3मा है स्केप सिक्वेन्सको बारेमा पनि हामीलाई 2 मार्क्समा सोधेको छ। यसमा हामी भेरिएबल पढ्छौँ। भेरिएबल भनेको चाहिँ एकदमै जुन चाहिँ हाम्रो भिभिआई लेखेको छु मैले, भेरी भेरी इम्पोर्टेन्ट छ। The name of the memory location is called variable भनेको हाम्रो एउटा मेमोरी लोकेसनको नाम चाहिँ भेरिएबल हो। It is use to store data है, हामीले चाहिँ डाटालाई स्टोर गर्नुको लागि युज गर्छौँ। Variable are changeable and variable can be reuse many times. जुन हाम्रो भेरिएबल चाहिँ एउटा चेन्जेबल छ र हाम्रो variable can be reuse many times है, यसलाई चाहिँ हामीले धेरै टाइमसम्म पनि रियुज गर्न सक्छौँ। अब हाम्रो टाइप्स अफ भेरिएबल छ। टाइप्स अफ भेरिएबलमा हाम्रो लोकल भेरिएबल, ग्लोबल भेरिएबल छ, स्ट्याटिक भेरिएबल, अटोमेटिक भेरिएबल र एक्सटर्नल भेरिएबल भनेको टाइप्स अफ भेरिएबल भनेको हाम्रो पाँचवटा रहेको छ। यो चाहिँ सम्झिनु होला, local, global, static, automatic, external है। मैले चाहिँ लोकल ग्लोबलमा एक्सटर्नल आउँदा अटोमेटिक स्ट्याटिक हुन्छन् भनेर पढेको रहेछु। अब यसमा what is data type पनि सोधेको हुन्छ। Data type is a type of data which is used in the program to declare a variable है। हाम्रो यो डाटा टाइप भनेको चाहिँ टाइप छ data type which is use to program, जुन चाहिँ हामीले प्रोग्राममा युज गर्छौँ टु डिक्लेयर अ भेरिएबल। भेरिएबललाई चाहिँ हामीले डिक्लेयर गर्नलाई चाहिँ, डिक्लेयर भनेको हाम्रो घोषणा हो, भेरिएबललाई घोषणा गर्नलाई हामीले युज गर्छौँ भनेको त्यसो प्रोग्रामलाई हामीले डाटा टाइप भन्छौँ। अब there are two types of data type है। डाटा टाइपको पनि हाम्रो दुईवटा टाइप छ। हाम्रो एउटा प्राइमरी डाटा टाइप छ भने एउटा सेकेन्डरी डाटा टाइप छ है। जुन डाटा टाइप्स भनेको हाम्रो एउटा भेरिएबललाई डिक्लेयर गर्ने एउटा प्रोग्राम हो है। जुन डाटा टाइप्सको प्राइमरी र सेकेन्डरी डाटा टाइप गरेर दुई भागमा डिभाइड गर्न सकिन्छ, टाइप्स छन् भनौँ न। अब यसमा भनेको प्राइमरी डाटा टाइप भनेको इन्ट, सिएचआर 4, फ्लोट, डबल छ भने हाम्रो सेकेन्डरी डाटा टाइपमा एरे, पोइन्टर, स्ट्रक्चर, युनियन है। यो भनेको हाम्रो एरे, पोइन्टर, स्ट्रक्चर, युनियन भनेको हाम्रो च्याप्टर पनि अब यही सेकेन्डरी डाटा टाइप्सबाटै हाम्रो च्याप्टरहरू पढ्नुपर्ने हुन्छ। जुन च्याप्टरहरू हामी एरे एन्ड स्ट्रिङ है, हाम्रो यो सेकेन्डरी डाटा टाइपमा array, pointer, structure, union, array string छ, एउटा हाम्रो पोइन्टर छ, हाम्रो स्ट्रक्चर र युनियन छ है। यो भनेको हाम्रो सेकेन्डरी डाटा टाइप्स हो। हामीले चाहिँ यो array and string, pointer, structure र युनियन भनेको हाम्रो यो भनेको हाम्रो सेकेन्डरी डाटा टाइप्सको डाटाको टाइप्सहरू रहेछ। अब हामी कन्स्ट्यान्ट भनेको के हो यसको बारेमा डिस्कस गर्छौँ। Constant refers to the fixed value है, जसले चाहिँ हाम्रो फिक्स्ड भ्यालुलाई रिफर गर्छ। That program may not alter during the execution. अब टाइप्स अफ कन्स्ट्यान्ट भनेको integer constant, floating point constant, character constant र स्ट्रिङ कन्स्ट्यान्ट भनेको हाम्रो टाइप्स अफ कन्स्ट्यान्ट चाहिँ हाम्रो चारवटा रहेको छ।
अब हामी क्यारेक्टर सेटबाट हामी पढ्छौँ। क्यारेक्टर सेट भनेको हाम्रो character set denote to any alphabet, digit or special symbol use to represent information। जुन चाहिँ हाम्रो क्यारेक्टर सेट भनेको डिनोट एउटा एनी अल्फाबेट, डिजिट अथवा स्पेसल सिम्बलले चाहिँ रिप्रेजेन्ट गर्छ, जसले चाहिँ हामीलाई इन्फर्मेसन दिन्छ। अब अल्फाबेट भनेको हाम्रो अल्फाबेट र डिजिट भनौँ। अल्फाबेट भनेको हाम्रो ABCDEFGHYZ है, हाम्रो एबिसिडी हुन सक्यो, स्मल पनि हुन सक्यो, लार्ज एबिसी पनि हुन सक्यो। अब डिजिट भनेको 0 1 2 3 4 5 6 7 8 9 है। स्पेसल सिम्बल भनेको है हाम्रो अल्फाबेट पनि हुन सक्यो, डिजिट पनि हुन सक्यो or special symbol use to represent information है। हामीले चाहिँ इन्फर्मेसनको लागि युज गर्छौँ भने त्यस्तोलाई चाहिँ हामीले क्यारेक्टर सेट भन्छौँ। अब स्पेसल सिम्बलहरूमा चाहिँ हामीले यस्तो symbol, dot symbol, at the rate, hashtag, percentage and etc है, यस्तोहरू चाहिँ हाम्रो स्पेसल सिम्बलहरू पर्छ। अब यसमा हाम्रो आइडेन्टिफायर छ। आइडेन्टिफायर भनेको identifier are the name or word used in C program to identify the name of variable, array, pointer र फङ्सन है। हाम्रो आइडेन्टिफायर भनेको एउटा नेम अथवा वर्ड हो, जुन चाहिँ युज हुन्छ के गर्नलाई, आइडेन्टिफाई गर्नलाई the name of the variable, array and pointer, function है। Rules for constructing valid identifier है, हाम्रो रुल्सहरू छ। The first character must be alphabet हुनु पर्यो होइन। They must not begin with digit. Identifier are case sensitive. Special character हुनु पर्यो। Keyword can not be use है, जुनमा चाहिँ हामीले किवर्ड युज गर्दैनौँ। Not more than 31 character are allotted है। हामीले चाहिँ 31भन्दा बेसी क्यारेक्टर चाहिँ हामीले एलोएटेड गर्दैनौँ। अब हाम्रो आजको यो च्याप्टर 3 पनि यति नै हो। यही हो हाम्रो क्वेसनहरू यसैबाट सोध्ने हो। र हाम्रो यो सी प्रोग्रामिङबाट हाम्रो प्रोग्राम मात्रै हुन्छ भन्ने मान्नुहुन्छ भने त्यो होइन। यसबाट हाम्रो 40 मार्क्सको थ्योरी र हाम्रो 20 मार्क्सको प्रोग्रामिङ सोध्ने गर्दछ। अब अरूमा पनि आउने गर्दछ क्वेसनहरू। अब तपाईँले मैले हालेको नोटहरू पढ्नुहुन्छ भने लगभग 30देखि 40 मार्क्सको एटेन्ड गर्नुहुन्छ र पास मार्क भनेको 24 हो। त्यसबाट अब एउटा दुईवटा प्रोग्रामिङ छ, एउटा दुईवटा प्रोग्रामिङ गर्दा तपाईँहरू पास भइहाल्नुहुन्छ सी प्रोग्रामिङमा। ल, आजको लागि यति नै। अब अर्को च्याप्टर 4को लागि थ्योरी लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि bye bye and subscribe my YouTube channel. Thank you.